जम्तो भनी सैले कहाँ जाने हो र, बसौँ भनी सैले बनीमा छैन। जम्तो भनी सैले कहाँ जाने हो र, बसौँ भनी सैले बस्नेमा छैन।
घाँस काट्न हिँडेकी दिदीको पछाडि लाग्दा भिरबाट खसेर 4 वर्षको उमेरमै देब्रे खुट्टा गुमाएका नरसिंह भण्डारी मगरले यति बेला 65 वर्ष टेके। कामको सिलसिलामा भारतका विभिन्न सहरमा घर खाताको काम गरे, चौकीदारी गरे, लाहुरे बन्ने सपना आफ्नो खुट्टामा हेरेर चित्त बुझाए। डकर्मी र सिकर्मी बनेर धेरै मान्छेका घर मात्र बनाएनन्, आफ्नै पसिना र श्रमले 3 तले घर ठडाए। ज्योतिषीले लगन जुरेपछि केटी खोज्दै हिँड्नु पर्दैन, केटी नै घरमा तिमीलाई खोज्दै आउँछ भन्ने कुरा विष्णुमायाले पुरा गरिदिइन्। विष्णुमायासँग बिहे गरेपछि उनीहरूका 3 छोरा र 2 छोरी जन्मिए। यति बेला 1 दर्जन नाति नतिनाका हजुरबा बनिसकेका छन् नरसिंह। नरसिंहका जीवन सङ्गिनी विष्णुले कान सुन्दिनन्, मुखले बोल्दिनन्, इसाराले घर व्यवहार चलाउँदै आएकी छिन्। उनीहरूका बीच अगाध माया छ, स्नेहको भकारी ठुलो छ, प्रेमको सागर गहिरो छ। तैपनि नरसिंह भन्छन्, दुःख पर्दा विष्णुसँग कुराकानी गर्न सक्दिनँ, आफू बिमार हुँदा के खान्छौ र भनेर नसोध्दा अनि ओखती पानीको आशा श्रीमतीसँग गर्न नपाउँदा दुःख लाग्छ। वयसमा नरसिंहसँग बिहे गर्न केटीहरूले प्रस्ताव नगरेको होइन, तैपनि उनको लेखन त यस्तै रहेछ। नरसिंहले बाहिरी फेरो काम गर्न जाँदा उनकी श्रीमती विष्णुले घरधन्दा सम्हालिन्, गाईबस्तु स्याहार गरिन्, सन्तानको सुसार र हुर्काउने काम गरिन्। सहारा नै विष्णु भइन् नरसिंहको। नरसिंहले विष्णुको मद्दत र बलले नम्बरी जग्गा जोडे, अग्लो घर बनाए, सन्तानका सारथी बने। नरसिंह अपाङ्गताभित्रको सशक्त व्यक्ति हुन्। उनले आफ्नो देब्रे खुट्टा गुमे पनि संसार सिङ्गो देखे, आफूलाई सबल र अब्बल देखे। घरबाट छुट्टिनुको पीडालाई साहसको रूपमा बदलेर सबै सन्तानका शिक्षा दीक्षा, घर व्यवहार, बिहे कर्म पुरा गरिदिए। गुल्मी नेटाबाट 2039 सालमा पाल्पा दोभान सिस्नेरी झरेका उनले सामाजिक, सांस्कृतिक र आर्थिक उन्नतिका लागि सबैसँग हातेमालो गरी अघि बढिरहेका छन्। विभिन्न सङ्घ संस्थामा आबद्ध उनले समयको मर्म बुझेका छन्। समयलाई चिन्न सक्ने मान्छे नै अघि बढ्न सक्ने उनको तर्क छ। वयसमा लौरो नटेकी बुरुक्क बुरुक्क उफ्री हिँड्ने, दिनभर खेतबारीमा अनुमा झुन्डिएर हलो जोत्ने, ठुल्ठुला रुखहरूमा चढेर घाँस झराल्न सक्ने, लौरो नटेकी खोला तर्न सक्ने खुबी भएका नरसिंहलाई बुढ्यौलीले छोप्दै लगेपछि आफ्नै जीवन फर्केर हेर्दा अनौठो लाग्न थालेको छ अरे। नरसिंहको खुबी, क्षमता, ज्ञान, सिप र दक्षताको जति प्रशंसा गरे पनि कमी नै हुनेछ। उनको साहस र हिम्मतबाट सबैले धेरै कुरा सिक्न सकिनेछ। नरसिंह भण्डारीलाई चिन्नेहरूले भन्छन्, उनको यो शारीरिक अवस्था भए पनि उनको यो प्रगति सगरमाथा छुने खालको छ। आर्थिक हिसाबमा उनी सम्पन्न छन्, शारीरिक अवस्थामा नभएर के भएर, तर समाजले उनलाई नरसिंह भण्डारी भनेर चिनेको छ। आर्थिक अवस्थामा सम्पन्न भएका छन्, शाखा सन्तानबाट सुखको अनुभूति गरेका छन् र यो समाजलाई उन्नति र प्रगति गर्नका निम्ति विभिन्न सङ्घ संस्थामा लागेर निरन्तर गतिशील भइरहेका छन्। उनै नरसिंह भण्डारीको जीवन कथालाई समेटेर हामीले the real स्टोरीमा समावेश गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ हेरेपछि प्रतिक्रिया दिन नभुल्नुहोला।
यो पिसेको भए यो खुवाउने हो, यो खैरो खैरो खै कति कलार भ्याएको पोहोरको हो मकै भरे पकाएर खाने हो, कुटेको छैन। धान गोर्न जाने होइन, कुटेको भ्याइयो खाने अनि अब चाहिँ गोर्न जाने हो। वा अब सबै जानेहरू त म जाने अरे गोर्न, पानी लाउने जान्छ नै उहाँ गोर्न, के यहीँ बस्ने हो? कर जान्छ जस्तो जाऊँ गोर्न। नानी खै नानी कति यति गयो उता खोलामा। कमजोर अवस्था, यो शरीर कमजोरी हुँदाखेरि अनि सपङ्गा चाहिँ बिहा गरेर भोलि बिहान छोडेर जालान्, म जस्ताको तस्तै हुम्ला, जहाँसम्म लाग्थ्यो मलाई। अनि कति केटीहरूले मलाई बिहा गर पनि भने, तर चाहिँ मैले मानिनँ। पछि फेरि हेराउँदाखेरि तेरो बिहा गर्ने लगन आएको छैन, लगन आएपछि माग्न जानु पर्दैन, फकाउन जानु पर्दैन, घरमै आउँछ भन्ने कुरा भएको थियो। त्यसले गर्दाखेरि साँच्चै होला कि भन्ने जहाँसम्म लाग्थ्यो मलाई। अनि लास्टमा भने जस्तै चाहिँ भयो। म त पुसको 6 गते यहाँ अल्गेडमार खर काट्न आएको मेलामा जाँदाखेरि यो गएर बसेको थियो। कहाँबाट आएर बसेको थियो राजकेटी छोरी भने, खै कहाँबाट आएर बसेको, बिहानै 8 बजे केटाकेटीले डिँगा नफुकाउँदै। अनि केटाकेटी छोरीसित फेरि गाई बाख्रासित पनि गयो, अनि आएर बसेछ भन्ने कुरा भयो आमाले। त्यहाँबाट बाले यो गएर बसेपछि दिउँसभरि आज त बुहारी भित्र नि के के भन्दै हिँड्दै गर्दो रहेछन् बाले। अनि साँझ कताबाट गए, गएर अनि बाले भने ल साइलो अब सुदिनले आएको कुदिनले आएको घरमै आएको, अब चाहिँ राम्रै छ, एउटा मुख बोल्दैन भन्ने मात्रै हो, मोटोको मासु खाने न के अरे राम्रो रूप चाट्ने न, पानी खाने हो भन्ने कुरा बाले गरे।
कर्म र कर्तुक जोडिएपछि त्यस्तो हुने रहेछ। फकाउन गएको पनि होइन, बोलाउन गएको पनि होइन, आफै आएर त्यसो गरेर बिहे पनि भयो।
हात खुट्टा गतिलो भएको, अनि आज बिहा गरेर 4 दिन बसेर अनि भोलि चाहिँ एक्लो हुनु पर्यो नि के फाइदा भन्ने हिसाबले अनि चाहिँ बाले कुरा गरे। अनि मैले पनि यसो सोद्धाखेरि पैसा त एउटा बाहुनले तेरो लगन आयो भने घरमै आउँछ भनेर भन्थ्यो, साँच्चै चाहिँ होइन कि जस्तो मलाई पनि सोच लाग्यो, पछि सम्झेँ। अनि चाहिँ त्यही कुरालाई सम्झेर स्याहारियो। अनि भोलिपल्ट सियारी माइला जेठान चाहिँ खोज्न भन्दै आउनुभएको थियो। अनि उहाँलाई देखेर यो लुक्न डुक्रियो घरपट्टि। त्यहाँ त माइला जेठानले देखेपछि त्यहाँ त ल बहिनी यहीँ आएर रहेछ, कता गयो के अरे पत्ता लगाउन भनेर आएको, यहीँ आएर रहेछ भन्नुभयो, उहाँ जानुभयो। अनि अब गएको पनि 18 दिनमा हाम्रो ढोगभेट पनि गरियो। दुईवटा छोरा र एउटा छोरी जन्मिएपछि छुट्टिएर बसियो कि हो घरमा। अब भाइ मिले अब बहिनी नमिल्ने, बहिनी मिले अब भाइ नमिल्ने कुरो भयो। अनि छुट्टियो बसियो। आजसम्म अब चाहिँ अब लाटो भए पनि अब पवच भाना छोराछोरी भए। अब पवच भानाको छोराछोरीको अब बिहादान पनि गरियो, हुर्काइयो, अब गरेर खाने चाहिँ गराइयो। र सङ्घर्ष त म गर्दै आएँ।
तर चाहिँ अहिले बिमारी हुँदाखेरि यो बिमारी भएछ, यसले के खान्छ भन्ने कुरा चाहिँ अलि चाहिँ नबुझ्दाखेरि यसैमा दुःख लाग्ने कुरो हो। अब त अब चाहिँ अब 65 वर्ष म पनि लागिसकेँ, अब ऊ पनि 60 वर्ष लाग्नु लागिसक्यो। भनेपछि अब चाहिँ यसै गरेर जिन्दगी जाने भयो। तर मान्छेलाई चाहिँ कहिलेको सुख कहिलेको दुःख, अब सबै हल गोरु हुन्छ र पनि एउटा गोरु छिटो हुन्छ भने एउटा गोरु ढिलो हुन्छ। त्यस्तै जस्तो अब सबै बराबर खोजेर कहाँ हुँदो रहेछ र, के कस्तो के कस्तो हुँदो रहेछ भन्ने कुरा अनुभव गरेर बसियो भनौँ। गँडेउलाले जम्मै खोलेर यो पानी एउटा रहँदैन अब हुन्छ कि। एक त खेत पनि त्यस्तै छ, जम्मै ढाँड पर्छ अनि बनायो त्यहीँ झरेको झरै, त्यहीँ डुलो परेको परे, उफ पहिरो झरिसकेको छ त्यहाँ। यो जम्मै धमिराको घर मात्रै। ओए ओ सुशीला, ओ सुशीला, त्यो माथि टोरी सुकाएको हुन्छ नि घाम लागेको बेला, त्यो भित्र हँ त्यो कोठा खोलिदिएर त्यो मकै पनि सुकाएको छ, त्यहीँ घाम पऱ्यो पनि सुक्छ। पानी पनि कहाँ जान्छ कहाँ, बिहानभरि पानी चाहिँ सबै पानी नलगाए धमिराले खान्छ पानी। पानी लगाए यो चाहिँ के भएको, यो पानी बढी भएको के भएको, धान पनि निस्किन्न।
यो पाल्पाको दोभानमा कहाँबाट झर्नुभएको हो तपाईँहरू?
हामी पहिला लिलिङ भन्ने ठाउँमा, जन्मभूमि भनेको लिलिङ भन्ने ठाउँमा, त्यहाँबाट अलि माथि जस्तो पाटन जस्तोमा पनि चाहिँ बारी थियो। अनि चार भाइ बाउहरू छुट्टिएपछि अनि चाहिँ हाम्रो बाले चाहिँ पाटन जस्तोमा चाहिँ लिएर गए। अनि चाहिँ हामी उहीँ के भन्छ त्यहाँ नेता भन्ने ठाउँ, अर्थात् नेता हामी बस्ने ठाउँलाई त पोन पोखरा भन्थ्यो।
कुन जिल्ला हो यो?
यो त गुल्मी जिल्ला चाहिँ पर्छ, गुल्मी जिल्ला पर्छ।
ए, गुल्मी जिल्ला।
अनि त्यहाँबाट हामी पोन पोखरा भन्ने ठाउँबाट हाम्रो जग्गा चाहिँ 3 ठाउँ थियो। अनि चाहिँ त्यहाँबाट फेरि हामीले चाहिँ एउटा घर बनाएर जग्गा पनि किनेर देउराली भन्ने ठाउँमा गइयो, नेताको आसपासै गइयो। त्यहाँ नेतालीहरूले चाहिँ दसैँमा पूजा गर्ने कोट घरको नजिकै चाहिँ गइयो। अनि त्यहाँ गएर अलिकति जग्गा किनेको जम्मै। अब पहिला त अब खुर्रे फाँड्ने अनि चाहिँ बिराउने चलन थियो के अरे, त्यही गरियो। अनि थुप्रै चाहिँ बनाइएको थियो। 3 ठाउँ थियो जग्गा। खाना चाहिँ अब लेकको ठाउँ, मकै छ र भर्खर यतातिर भएको बेला असिना आएर सबै भटाभुटो मारिदिन्छ। त्यहाँ त अब भयो भनेर अलिअलि भएको मकै निस्किन्छ। अनि चाहिँ ढेँडो बाँदर गएर खाने, रातभरि डुम्सीले खाएर भ्याइदिने गरेर अनि दुःख पाउनसम्म पाएर अब यहाँ बसेर जीवित हुन्न भन्ने हिसाबले चाहिँ बाह्र आमा 37 सालको माघमा झर्नुभयो यहाँ। म चाहिँ भागेर 39 सालको पुसमा झरेको छ र तर चाहिँ यहाँ कति उहाँबाट कति कति हिँड्यो र कति कति आइयो भन्ने थाहा भएन।
ए, पैदलै आएको?
पैतले आएको, पैतले आएको।
ए,
त्यो बेलासम्म अब पैतले जात्रे नहिँडेको, खुट्टा नभएको मान्छे एकै दिनमा हिँड्दाखेरि यहाँ काँच लाएर यो खुट्टा फेरि मड्केको, सानै मड्केको, यो चाहिँ उकल्चेर खुट्टा लेड्का चाहिँ भएर अनि चाहिँ बल्ल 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 चाहिँ
अनि दाइ तपाईँले भन्नुभयो नि यो खुट्टाको शारीरिक समस्या यस्तो हिँड्न सकेन भन्नु, के भएर यस्तो भएको यो?
यो त म 4 वर्षको उमेर थिएँ अरे।
हजुर।
अनि त्यो बेला माया सङ्क्रान्ति परेको थियो अरे। माया सङ्क्रान्तिमा अब त्यो बेला त अब के अरे घरमा नाजुक अवस्था भए पनि चाडपर्व आएपछि त खोजी लोडी गरेर भए पनि मिठाई राम्रै खाने भन्ने कुरो हुन्थ्यो नि त्यो बेला। अनि चाहिँ मासु दिन अब मासु पनि काटेछन्, अनि कतै अब चाहिँ रोटीसोटी पकाउने होइन, त्यही गरिरहन्छन् बा आमाले। अनि दिदीलाई, ठुलो दिदीलाई घाँस काट्न जा, अहिले घाँस काटेर आइज र खाने बेला हुन्छ भनेको अरे। पहिला त्यहाँ माइल छेमाले पनि जामिन ठुलो केटी घाँस काट्न भनेको, दिदीले नमानेको। पछि आमा बाले गाली गरेपछि अनि चाहिँ आफू एक्लै भएछन्, अनि मलाई लिएर हिँडेछन् सँग ठुलो दिदीले।
ए ठुलो दिदीले?
अनि जाँदाखेरि अब राम्रै गयो होला, के भयो पछि चाहिँ घाँसको भारी पुरा आएर घरतिर फर्किने क्रममा अनि म लोटेछु।
ए अँ,
अनि तल माथि उपल्लो माथि चाहिँ हाम्रो खरबारी, तल चाहिँ छेमाहरूको खरबारी। छेमाले तल चाहिँ घाँस काट्दै तस उहाँबाट म झर्दा झर्दै अनि खुट्टामा समातेछन् र अनि
ए धेरै माथिबाट खस्नुभयो।
धेरै माथिबाट खसेको।
ए त्यो धेरै माथिबाट खसेपछि यो खुट्टाको समस्या आइपर्यो।
समस्या आयो। अनि
अनि उपचार भएन त त्यति बेला
उपचार भएन सर। अब त्यो बेला त अब 22 सालमा, अब 18 साले म अनि 4 वर्षको उमेर भनेपछि अब त्यही 22 सालको कुरा भयो।
22 सालतिर? भनेपछि उहाँ गाउँमा स्वास्थ्य चौकी थिएन, केही ऊ थिएन।
केही थिएन, केही केही थिएन, केही थिएन, केही थिएन।
अनि के त्यतिन्जेलसम्म एकैचोटि खसेको त होइन होला, थिच्ची थियो होला, केही थियो होला, काम्रो साम्रो बान्नु भयो कि?
त्यो भिरबाट खसेपछि काब्रा चाहिँ यो खुट्टा दुई ठाउँमा चाहिँ थोरै यहाँ पनि, अनि यहाँ भाँचिएको थाहा भयो, काब्रा बाँधिदिनु भएछ बाले। अनि अब घुँडामा पनि भाँचिएको त्यहाँ त थाहा भएन। अनि 15 दिनको दिन आफै कुहिएर खस्यो भन्नुहुन्छ, खस्यो भन्नुहुन्छ।
ए खस्यो? ए
त्यहाँ त हामीले एक ठाउँ भनेर काबी बाँधियो, अर्को ठाउँमा त चुँडियो। त्यहाँबाट कति 2 वर्षसम्म दुःख काट्यो, रात दिन रोएर रात रोएर दिन हालियो हेर्नुहोस्। त्यहाँबाट त्यो खुट्टा खस्यो, त्यहाँबाट निको भयो।
र म चाहिँ कता कता सपना जस्तो लाग्छ, राति त्यो भिरबाट खसेर साटो साटो गयो होला के होला, म चाहिँ रातभरि नसुत्ने के, रातभरि बाटोमा चाहिँ बौलाने हिँड्ने। अनि सुतेको बेला पनि अनि जहाजमा चाहिँ आए चाहिँ आउने, त्यहाँबाट ल ल ल ल ल भन्ने बौलाने। 3 वर्षसम्म त्यस्तो गरेर त्यस्तो भएर बसेँ।
त्यस्तो भयो है। अनि तपाईँले गाउँमा हुँदाखेरि स्कुल नजिक थियो कि थिएन? पढ्नुभयो भएन?
नजिकभन्दा त यहाँ जतिको नजिक त थिएन, अलि टाढै लगभग बर्डरेबाट यहाँ दोभान झरे जति हो लाग्थ्यो।
करिब करिब 1 घन्टा लाग्थ्यो। स्कुल जानुभयो 1-2 कक्षा सुरुमा
स्कुल त गएको सर। अब
कतिसम्म पढ्नुभयो?
मालदाईसित स्कुल हिँड्दा हिँड्दै माल्दालाई स्कुल पढ्न अब जाँगर नलाग्ने, मलाई चाहिँ अब म फेरि सानै भएपछि अब त्यहाँ केटाकेटीले पिट्ने, त्यसो गर्दाखेरि अब माल्दा गयो भने म जाने स्कुल, नत्र पिट्छन् केटाकेटीले भन्ने नजाने। एक त चाहिँ अब मान्छे नाजुक भएपछि त्यसै हेप्छन्, फल्ना यस्तो त्यसका यस्तो भन्ने कुरा पनि हुन्छ। त्यसो गर्दा गर्दा म धेरै स्कुल पसेको नै होइन सर। म जम्मा 1 वर्ष पढेको, 1 वर्ष पढ्दाखेरि 1 कक्षा पास गरेको।
ए
अनि 1 कक्षा पास गरेपछि अब 2मा गएँ भए त्यो बेला त अब सबै किन्न पर्ने, कापी किताब अब जम्मै कलम सबै किन्न पर्ने। अनि म 2मा गएँ, कापी किताब चाहियो भन्दाखेरि बाले अब त्यो बेला त्यस्तै हो सोच्ने दिमाग। जस्तो अब मालदाई ठुलदाई अब कान्छो भाइ त उनीहरू त हात खुट्टाको तन्दुरुस्त थियो नि, त्यो बेला चाहिँ यो अलि अब नाजुक छ, यसलाई चाहिँ पढाउनु पाए हुन्थ्यो भन्ने त्यो सोचाइ दिमागमा आएन क्या। अनि सिर्फ 1 पास गरेको मैले। त्यहाँबाट म 11 वर्ष लागेदेखिबाट अनि म मेला हिँड्ने, आफै कमाउने, म 1 रुपियाँ कोदालो खनेको मान्छे।
1 रुपियाँ कोदालो। के के गर्नुहुन्छ तपाईँले खास?
त्यो बेला त अब मिस्त्री काम त केही पनि थिएन, भर्खरै अब त्यही कोदालो खन्न हिँडिन्थ्यो, बर्खा अब कोदो रोप्ने मेलो। अनि पछि चाहिँ घरमै बाले गोठ बनाउँदाखेरि अनि गारो लाउनु सिकाएर बाले बाहिर लाउने, मैले भित्र लाउने भने पहिला दिन बाले गाली गरेछन्। अब त्यो ढुङ्गा अब पहिलो दिन त कहाँबाट सिकिन्छ, त्यो ढुङ्गा कसरी काट्ने, मुख कटाएर कसरी निस्किन्छ के थाहा।
अनि पहिला दिन बेसरी गाली गरेँ, अर्को दिन पनि गाली गरेँ, तेरो आँखा तेरो हात ठिन्टिन्छ र भन्छन् बाले। त्यसरी गरी 3 दिनको दिन आएर बल्ल ढुङ्गाको मुख पनि चिन्न थाल्यो। र अनि बाले अचेल त भित्र बाहिर डोरी हुन्छ कि उठ्यो त बाहिर मात्रै डोरी लाउने, भित्र त त्यत्तिकै अन्ना जिउ लाउने। गार लाउनु सिकाएँ। सिकाएपछि म हुँ छँदै पनि 6.5 रुपियाँमा ढुङ्गा गार लाउने हिँडेको हो।
ए, एक दिनको कति प्राय खाना दिन्थे त्यति बेला?
हजुर। एक टाइम कोदोको पिठो चाहिँ भुटेर खानुहुन्थ्यो अथवा कोदोको रोटी हालेर खानुहुन्थ्यो दिउँसो नास्ता।
6.5 रुपियाँ दिनभरि काम गरेको थियो।
6.5 हो।
काठको काम पनि गर्नुहुन्छ?
काठको काम त अब चाहिँ आरासारा लाउने त काम त यहीँ आएर बरु अमरालाई मै आफू सिकाएको, ठुल्दालाई मैले आफै सिकाएको, माल्दालाई मै आफू सिकाएको। तर मैले सिकाएको अब अमरालाई ऊ चाहिँ सिकोर्मी अब सबै जान्ने बुझ्ने भयो। मैले चाहिँ उही मारवास एक्ला बुढाले खालि उही आरा तानेर जीवन स्तर गरेँ, त्यही पारा भयो मेरो पनि।
ए, आरा तान्नुहुन्छ?
आरा तान्ने, गाह्रो जोर्ने, त्यही पलस्तर सलस्तर चाहिँ आजसम्म त्यही गरेर अब यो खेत किन्ने र यो घर बनाउने पैसा त्यही गरेर नै कमाएँ।
कति छ हाम्रो यो जग्गा जमिन? तपाईँले आफ्नै पौरखमा कमाएको जग्गा कति छ?
यो मेरो पौरखमा कमाएको त यही हो। यो वेलन सेलन गर्दा त लगभग 10-11 रोपानी पनि होला, तर चाहिँ लाल पूर्जावाला 7.5 रोपानी 6 आना चाहिँ लाल पूर्जाभित्र छ।
त्यो आफै आफ्नै मेहनतले कमाएको, अंशबाट होइन?
आफ्नो होइन।
ए,
भैँसा त यस्तो उकालो त कसरी हिँड्थेँ भन्ने कुरा अचल म आफै अचम्म लाग्छ मलाई। यो ज्यान कसरी उफारेर चाहिँ त्यो उकालो चढेँ मलाई चाहिँ अचल अचम्म लाग्छ।
रुख चढ्न उस्तै सिपालु हुनुहुन्छ, घाँस काट्न होइन?
रुख चढ्न अहिले अब बुढेसकाल लागेपछि अब कहिलेकाहीँ यसो फर्केर हेर्छु कि घर यत्रो घर ठहराएँ
एक्लैले होइन यो आफैले बनाएको, आफ्नै पैसाले हो,
अनि यत्रो खेत किनेँ। अचल चाहिँ यो के अरे बुढो भएपछि आत्मा बल घट्दो रहेछ, अनि कसरी गरेँ ल भन्ने यस्तो सोचाइ आउँदो रहेछ कि सर।
आत्मबल। है, तपाईँको बिहे त माघी बिहा भन्ने कि भागी बिहा भन्ने कि कस्तो खाले बिहा हो यो?
अब माघी बिहा त अब भागी बिहा भन्ने कि अब माघी बिहा पनि माग्न गएको होइन, अब भागी भन्दा पनि अब मैले भगाएर लिएर गएको पनि होइन, अब के भन्ने। अब घरमै आयो, अब चाहिँ हेराउँदाखेरि त्यही भनेको थियो। अब चाहिँ बिहा गर्ने उमेर के अरे तेरो लगन आएको छैन, लगन आएपछि माग्न जान पर्दैन, फकाउन जान पर्दैन, घरमै आउँछ भनेर जस्तो भनेको तस्तै नै भयो।
पण्डितले जस्तो अब यो जीवनको एउटा यात्रामा तपाईँ बगिरहँदा होइन, भाउजूले अब कान सुन्नुहुन्न, शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, कहिलेकाहीँ त्यो पीडा पनि तपाईँले अभिव्यक्त गर्नुभयो।
केटी हो त कस्तासित हिँड्ने कस्तासित होइन झाम्रै बस्यो, कस्ताले पनि अब दुई चारजनाले मलाई बिहा गर पनि भने, बाहुनी केटीहरूले पनि अब मगर्नेहरू पनि आउन खोज्यो, तर चाहिँ अचाल अब मातेर चाहिँ जर्लक देखेर गर्लक खान्छन्, तर मलाई त्यस्तो मन भने फिटिक्कै भएन। 27 वर्ष म 27 वर्ष पुग्दाखेरि यो घरमै गएर चाहिँ स्याहारेको हो, नत्र त्यो बेलासम्म केटीहरूले चाहिँ तर भाइ साथीहरू तपाईँहरू जस्तो साथीभाइको लैलैमा अथवा डुल्ने घुम्ने हाँस्ने गरियो।
हाम्रै खुब बसिन्थ्यो।
त्यो बेला त जात्रै बसेन सर। अब केटाहरू साथीहरू जान्थे, मलाई त त्यो केटीहरू त्यो बेलासम्म त केटीहरूको वास्ता पनि हुन्थेन, अनि चाहिँ केटाहरूको लैलैमा त्यतिकै जाम बनाएर लिएर हिँड्थ्यो, मलाई त त्यस्तो त भएन
गीत गाउन नाच्न रहर कतिको छ?
त्यो बेला त भएन सर। अहिले बरु चाहिँ बिहा गरेपछि बरु छुट्टै महसुस गरेँ, अनि यसरी बोल्ने यस्तो उस्तो भन्ने कुरा, अनि गिदानी भन्ने कुरा यसरी पछि बल्ल अनुभव भयो, नत्र बिहा नगर्नसम्म त मलाई त त्यस्तै केटीसित बोल्ने यसरी बोल्ने भन्ने थाहा पनि भएन, यसरी जिस्काउने भन्ने थाहा पनि भएन। केटी
सामाजिक काम पनि त गरिरहनु भएको छ नि तपाईँले, कुन कुन सङ्घ संस्थामा हुनुहुन्छ तपाईँ?
सामाजिक काम त सर म अब यो कृषिको चाहिँ कोषाध्यक्षको उसमा पनि छु र पालिकाको यो अपाङ्गको चाहिँ सल्लाहकार समितिमा छु र अनि चाहिँ डक्टर पालिकाको चाहिँ प्रमुखहरू अथवा चाहिँ मेयर उपमेयरहरूसित हामी चाहिँ लगभग फिल्डमा पनि अब 6वटै वडामा पनि घुम्छौँ। र अर्को यो चाहिँ परिलक्षित भन्ने संस्थाको 12 जना ग्रुपको चाहिँ म अध्यक्ष पनि हो।
70 सालको मङ्सिरबाट सुरु गर्नुभयो।
हजुर।
कति समय लाग्यो घर बन्न टोटल?
त्यो बेला त म त्यो साल अब कसैको काम गर्न जान्न, अहिले मेरै घर बनाउने हो भनेर म कहीँ जान्न भनेर लागेको। अब काठ चिर्ने पनि आफै, ठुला मुढा पनि त्यहाँबाट मसिना र तल झारिदिने सबै आफैले गर्दाखेरि मङ्सिरमा चाहिँ पिल्लर खाल्टा मात्रै खनेको थिएँ। अनि पुस माघ फागुन 3 महिना त निर्धक्कै लाग्यो।
तपाईँ आफू डकर्मी हुनुभयो, सिकर्मीले झ्यालडोका बनाए, अनि सिमेन्ट छड किन्न पऱ्यो, त्यति हो।
बनाएँ, किन्न पर्यो हजुर।
अनि यो जग्गा किन्दाखेरि तपाईँले ऋण गरेर अलिअलि थप थप गरेर किन्नुभयो कि नगद पैसाले किनेको?
पहिला यो 3 रोपानी 7 आना किन्दाखेरि त थियो पैसा, पछि यो 4 रोपानीमा 1 आना कम भएको खेत किन्दाखेरि पैसा थिएन। अनि त्यही बेलामा छोरी पनि हिँडिएछ, त्यही बेला यता खेत किनेको ऋण पनि छ हेर्नुहोस्।
ए
अनि 3 महिनासम्म त्यसलाई ढोबेर दिएँ होइन। अनि काठ चिर्ने ठेक्का लिएर बिहानभरि चाहिँ एउटा साथीसित गुल्ली घेर्ने, दिउँसो फेरि हाजिरा जाने, फेरि साँझ फेरि तिनी हाजिरावाला घर जान्छन्, हामीले फेरि साँझ फेरि गुल्ली घेर्ने गरेर छोरीको बिहा गर्ने पैसा पनि अलिकति लगभग 15-20 हजार जति कमाएँ। अनि यो खेतको ऋण पनि 3 महिनामा तिरेँ।
तिर्यो। अनि कति पाइन्थ्यो यो डकर्मी काम गर्दाखेरि पछिल्लो समय? अहिले कति छ?
अहिले त हामीले सुक्खा गरी पनि 1200 पनि खान्छौँ, 1100 पनि त्यस्तै हो काम।
ए भनेपछि तपाईँ यो कामको खोजीमा कतै देश परदेश पनि जानुभएको छ कि नेपालमा मात्रै हो?
अनि कामको खोजी यहाँ त इन्डियातिर पनि गएँ नि त हो। पहिला त
के गर्नुभयो नि इन्डिया गएर?
इन्डिया गएर अब भोपालमा घर खाटामा पनि काम गरेँ। अनि बाहिर नक्कली खुट्टा लाएर चौकीदार पनि गरेँ, गल्लीको चौकीदार पनि। पछि फेरि घर आएर रोहतकतिर गएँ, होटलमा काम गरेँ। अनि बम्बईतिर जागिर गर्न भनेर गएँ, बर्खा मासमा गएको, जागिर पाइए कोठा नपाइए नि, कोठा पाइए जागिर नपाइने, त्यस्तो भएर अनि जागिरी गरिनँ, त्यत्तिकै फर्केर आएर यहीँ अब चाहिँ ठेक्काबाट जता जता खेतसेत खन्ने, अब जे जे काम पाइन्छ त्यही त्यही काम गऱ्यो। अब चाहिँ जताबाट पनि पैसा कमाउने।
यो डकर्मी पेसाले भन्दा पनि त्यो त्यसमा ठेक्कापट्टा पनि गरियो, घर बनाउँदाखेरि गोठ बनाउँदा ठेक्कापट्टा हान्यो, त्यसले गर्दा अलि फाइदा पनि भयो होला।
नै त्यस्तो त मैले त ठेक्कापट्टा त केही पनि लिएन। यो चाहिँ अरूले खेतसेत बिराउनेमा ठेक्का लियो भने त्यही हाजिरामा गइयो, त्यो चाहिँ त्यसरी मैले त्यसरी त कहिले पनि गरेन।
ए हजुर। यस्तो तपाईँले गरेको उन्नति प्रगति देख्दा,
त्यो
एउटा साङ्ग मान्छेले भन्दा बेसी काम गरेको देख्दा, होइन तपाईँ रुख चढ्नुहुन्छ, हलो जोत्नुहुन्छ, सिकर्मी डकर्मी काम गर्नुहुन्छ, होइन खेतीपातीका सबै काम गर्नुहुन्छ, र यति हुँदाखेरि पनि तपाईँको जुन प्रगति छ नि त्यो देख्दाखेरि म एक किसिमको अपाङ्ग छु भन्ने त्यस्तो मनमा लाग्छ र तपाईँलाई?
त्यस्तो केही पनि लाग्ने थिएन। म चाहिँ किन कृत्रिम खुट्टा लिनको लागि जयपुरसम्म पुगेको मान्छे हो। त्यहाँ चाहिँ दुइटै हात दुइटै खुट्टा नभएको देख्दा त मेरो त के छ र एउटा खुट्टा नभएको त हो, म त कमाउन जति पनि सक्छु, हिँड्न त्यही एउटा हिँड्नलाई मात्रै समस्या हो भन्ने त्यति मात्रै लाग्थ्यो, नत्र भने त अरूमा त्यस्तो खासै उमेर सन्जरे त्यस्तो महसुस भएन मलाई।
छोराछोरी हुर्काउने, बढाउने, पढाउने अनि यत्र जग्गा जमिन जोड्नलाई त जिन्दगीको एउटा यात्रा त धेरै कठिन भयो है दाइ।
तर मलाई त्यस्तो त खासै त्यस्तो खासै लागेन मलाई त। पहिला त त्यस्तो
लागेन, दुःख लाग्यो। अब औषधि उपचार गर्नु पर्थ्यो होला बिरामी हुँदा, यिनीहरूलाई शिक्षा दीक्षा दिनलाई अब तपाईँको झोला किताब कापी किनिदिनु पर्यो, बिहा व्रतबन्धन गरिदिनु पर्यो।
तपाईँ नि पहिला जो छुट्टिँदाखेरिको कठिन छुट्टै थियो, त्यहाँबाट अलिअलि जोड्दै गएपछि त मलाई त त्यस्तो फिलै भएन। काम भन्ने कुरा त तपाईँको बिहानबाट लिएर बेलुकासम्म अब काम एकहोरो काम चाहिँ गरेको गरे, अब फुर्सद पाएको छैन। उसले मेरो आइज भन्छ, उसले मेरो आइज भन्छ, अनि चाहिँ उस्तै गरेर बिहान पनि काम गरिदिने, अनि दिउँसो हाजिरा जाने, फेरि बेलुका त्यसरी पनि गरिदिएको काम त।
यता भाउजूले आफूले कान नसुन्ने भए पनि तपाईँलाई साथ समर्थन त दिनुभयो नि, सहयोग त गर्नुहुन्थ्यो नि काममा।
सय त यसरी पहिला उमेरमा त तपाईँ म काम गर्न जाने, अब यसले घर सम्हालिदिएर पो मैले सम्पत्ति कमाउने भएन, अनि उसले घर नसम्हाल्दै मैले कसरी हुन्छ र, घर पनि बाहिर पनि गरेर कहाँ सकिन्छ र भने।
धेरै मेहनत गर्नुभयो होइन।
अनि
बिहा गरेको कति समयपछि छुट्टिनु भयो तपाईँहरू?
बिहा गरेको कति सालतिर छुट्टिएको नि सर, जात्रै यही सालतिर भन्ने थाहा भएन। माइलो छोरो र तिनवटा छोराछोरी जन्मिएपछि कि दुईवटा छोराछोरी मात्रै जन्मिएको थियो, दुईवटा मात्रै जन्मिएको थियो कि।
खाने पकाउने भाँडाकुँडा अब अन्नपात कस्तो थियो त्यो छुट्टिएर हिँड्ने बेलामा?
अन्नपात भन्ने त सर अब खेतीपाती ए भाँडाकुँडा त थियो। मैले जुन काम गरे पनि एउटा चिनो हाल्नुपर्छ, यो काम गरेँ भने चिनो हाल्दै गर्दै गरेर जोडेकै थिएँ। खानेकुरा भनेपछि त असारको 10 गते छुट्टिएको, यस्तै डिँगालाई घाँस राख्ने थलामा चाहिँ चिसो कुना आफू बिहान दुईवटा छोरा तिनवटा छोराछोरी थिए कि त्यतिखेर, तिनवटा छोराछोरी हामी बुढाबुढीलाई बिहान चामल दिएको आमाले, बेलुका जता पकाएर खाने खा पनि भन्न सकेनन् कि अब दिमागले काम गरेन कि होइन। अनि बिहानैको भात पनि ल पकाएर खा भनेर दिए आमालाई, र अनि घाँस राख्ने चिसो कुना चाहिँ पकाएर खाइयो। बेलुका के खाने भन्ने अब त खर्चै थिएन कि, खर्चै थिएन। अनि त्यही छुट्टिने दिन बिहान बुढी माइत गएर अनि चाहिँ सासूले दाल हालिदिनु भएछ, चामल हालिदिनु भएछ, पाठी दुई चामल, अनि गहुँ पिनेर पाठी 4-5 पाठी जति गहुँको पिठो, नुन तेल सबै चाहिँ बनाएर चाहिँ पठाउनु भएछ। अनि लगभग एक हप्ता 10 दिन त चल्यो हामीलाई। अनि एक हप्ता 10 दिनसम्म त अनि म यताउता गरिहालेँ नि त, कमाएँ नि त, र त्यसरी जीविका गर्दै आएको। बाआमा छँदै चाहिँ मैले केही गरेर देखाउनु पर्छ भन्ने हिसाबले म चाहिँ मिठो खाइनँ, राम्रो लाइनँ, छुट्टिएपछि चुरोट खाइनँ, बिडी खाइनँ, रक्सी खाइनँ, भाङ धतुर केही खाइनँ कि। जब चाहिँ अलिकति सम्पत्ति कमाएँ त्यहाँबाट बल्ल त्यो एउटा टिपटप भन्ने आउँथ्यो सिसाको हटो 60 रुपियाँ हटो, त्यो खान थालेँ। अनि एउटा खाएर अनि नपुग्ने, दुईवटा चाहिने, अनि फेरि त्यसमा फेरि सिटन पनि चाहिने गर्दाखेरि अनि पैसा अलिक धेरै खर्च हुने। यो जहाँ खाएर भन्न अब बरु लोकलै खाने भने फेरि लोकलपट्टि लगाएपछि एक माना किने भएपछि जस्तो तपाईँ हामी बसेर तपाईँ हामीले खाना त पपचमुठी खाए पुग्ने भयो नि त होइन। त्यो हिसाबले चाहिँ लोकलतिर लाएँ। तर अहिलेलाई ठिकै छ, अब
आजभोलि खानुहुन्छ कि खानु छोड्नुभयो?
खान्छु खान्छु।
ए यसो पिर बिछाउने बाटो भए।
पिर बिछाइन त त्यस्तै हो सर, एउटा मनोरञ्जन जस्तो हुन्छ त्यो भन्ने कुरा। त्यो त अब तपाईँहरूले पनि अनुभव गरेको चिज हो होइन। त्यो पिर बिसानी हो कि त्यसलाई मनोरञ्जनमा ल्याउने हो भन्ने कुरा बुझ्ने कुरा हुन्छ। र
तर खाने चिज त होइन नि त, स्वास्थ्यलाई हानि गर्छ नि त त्यसले।
त्यो भन्ने कुरा नि त्यस्तै हो सर। अब त्यो
अनि अहिले तपाईँको स्वास्थ्य कस्तो छ त? जस्तो नियमित औषधि खानुपर्ने त्यस्तो कुनै रोग त्यस्तो छ?
मलाई त्यस्तो खासै केही पनि छैन सर। मेरो रोग भनेको त अब यही हो, के अरे के भन्छ प्रेसर मेरो छैन। अनि ग्यास्ट्रिक भन्ने कुरा त दुनियाँ संसारलाई हुन्छ हेर्नुहोस्।
त्यस्तो ऊ सुगर पनि छैन, थाइरोइड पनि छैन, त्यस्तो नियमित औषधि केही खानु पर्दैन।
मेरो दबाई भनेको चाहिँ छैन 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 नै नै
कहिले कहिले होइन टाउको दुख्ने, ज्वरो आउने, अब ग्यास्ट्रिक हुने त सामान्य कुरा भइहाल्यो होइन।
त्यो कुरा त त्यो सामान्य कुरा।
त्यही
भाउजूलाई केही छ त्यस्तो समस्या?
त्यसलाई पनि केही पनि होइन, तर एउटा भाग्यले पनि साथ दिएको कि के हो। अब यो कान्छी छोरी मरो भनेर अनि यहाँ चाहिँ म यहाँ तल अहिले खेत देखाएँ, त्यहाँनिर चाहिँ मास छर्न भनेर आएको थिएँ। घर चाहिँ बाल हेर्दै नहेरेर त्यहाँ त यसले मरो भनेर लगाइदिएछ। मैले के भने त तैँले दुध खुवाउनुहोस्, खालि काम मात्रै गर्छस्, बच्चा भएछ हुन्छ भनेको त सुते रहेछ, अनि मरो भनेर लगाइदिएछ। फेरि बा बुढो मान्छेले कमसेकम के हो कसो भनेर हेर्न त पर्छ नि, हेर्दै नहेरेर मरो भनेर लगाइदिएछ। उहाँ शेरबहादुर घर गएछन् बा।
ए त्यो सानी छोरी सुशीला। ए
त्यहाँबाट चाहिँ शेरबहादुर घर साइलोको छोरी छैन अरे, तिमी त्यहाँ गएर बस्ने, म तल बोलाउन जान्छु भनेर। त्यहाँबाट फेरि शेरबहादुरले तपाईँ बुढो मान्छे जानु भनेर म अहिले चाँडो जाम्ला के अरे भनेर शेरबहादुर गर्छन्। फेरि शेरबहादुर यहाँ मछिम नआएर फेरि बले भान्जालाई त्यहाँ साइलालाई भेट्न बोलाइदिन जाऊ भन्छन्। फेरि भान्जा आएछन् त्यहाँ, मैले जोतिरहेको छु। त्यहाँबाट आएर घर हिँड्नु सर मामा भन्छन्, मुखमा पनि हेर्दैनन्, मन त यसो गरेर भन्छन्। त्यहाँदेखि मैले यसो अनि नटे नटे 200-300 जोतेँ, वरपर गरेँ। पछि त त्यो नानी त्यस्तो भयो, त्यो केही भएछ अरे भन्ने मैले आफै सोचेँ, शङ्का लाग्यो। त्यहाँबाट रन्केर जान्छ भने त्यहाँ उसको रोकाको घर मान्छे जम्मा भएर बस्छन्, माल्दा पनि त्यहीँ बस्थ्यो फेरि त्यो तल। अनि बच्चालाई चाहिँ बेलामा चाहिँ उपचार नगर्ने, बच्चा छैन अरे भन्छन्। मलाई झन् रिस उठ्यो, म रन्केर गएँ, यहाँ जोतेको गर्मी भएछ, घाम लाग्छ, रन्केर घर जाँदा बाले उठाएर सुते रहेछ बच्चा, त्यत्तिकै म भनेर लगाइदिएर भन्छन्। अनि चाहिँ थिएन कि यसको के अरे त्यो कुपोषण भयो रहेछ।
ए
अनि चाहिँ यो हड्डी मात्रै सिलिक सिलिक देखेँ नि, अनि टाउको मात्रै बस्यो क्या त्यस्तो बाटो।
ए त्यस्तो एकदम कमजोरी थियो।
कमजोरी बाटो। अनि चाहिँ भोलिपल्ट म बाल अस्पताल लगेर गएँ। त्यहाँबाट उहाँ गएको जम्मा 1 किलो 700 ग्रामै कटिसक्यो कि
कति वर्षको उमेरमा?
19 दिनको बच्चा।
ए 19 दिनको।
जमिन जग्गा नभएर बसेको मान्छेलाई अपाली छपाली भएपछि मान्छेले अलि हेप्ने होइन चेप्ने जस्तो गर्थ्यो कि खिसी गर्ने। अनि मैले भन्थेँ बालाई कि जाऊँ बा उहीँ पहाड, कि चाहिँ जग्गा किनौँ, यस्तो अपाली छपाली भएर बसेपछि त अलि मान्छेले हेप्दो रहेछ भन्थेँ मैले। तर चाहिँ म सानैदेखिको मान्छे इखालो पनि हो, इखालो हुन्थेन भने लगभग यहाँसम्म आउने पनि थिएन होला सायद। अनि यहाँ भर्खर अपाली छपाली भएर बसेको, अनि त्यो बेलामा जमिन जग्गा छैन, केही छैन, अब यसले के काम गर्न जानेछ कसैलाई थाहा पनि छैन, कसैले चिनेका पनि छैनन्। त्यसले गर्दाखेरि अनि चाहिँ यो गाउँघरमा अब त्यो बेला सामुदायिक वन पनि थिएन, काठ चिर्ने हेर्ने काम पनि केही पाइन्थेन के अरे। अनि कहाँ गएर पैसा कमाउने होला जस्तो हुन्थ्यो भन्ने क्या।
भने दिउँसो घर खातामा काम गर्ने, साँझ चौकीदारी गर्ने, अन्त डबल ड्युटी भयो।
हजुर चौकीदार 10 बजेसम्म घर खातामा काम गर्ने, 10 बजेपछि बिहान 5 बजीसम्म फेरि चौकीदार गर्ने।
फेरि सुत्न पाइन्थेन होला। अनि दिनभरि काम रातभरि काम, सुत्न नपाए शरीर गल्थ्यो होला, रोग लाग्थ्यो होला नि त।
त्यो पछि गर्ने ठाउँमा त अनि त्यस्तो दिउँसो काम त्यस्तो हुन्थेन, बिहान खाना पकाइदियो, बेलुका खाना पकाइदियो, दिउँसो त सुत्नु पाइन्थ्यो।
सुत्न पाइन्थ्यो।
र त्यसरी
ड्याम कति पैसा पाइन्थ्यो त त्यो राति चौकीदारी गरेको?
राति चौकीदार गरेको त सर त्यही एउटा घरबाट अब बढी दिएको भनेको 10 रुपियाँ दिन्थे,
ए त्यो
अनि अर्कोले कसैले 5 रुपियाँ दिन्थ्यो, कसैले 2 रुपियाँ दिन्थ्यो, कसैले 1 रुपियाँ दिन्थ्यो। गरेर पनि 5वटा गल्लीको उठाउँदाखेरि 500-700 हुन्थ्यो।
ए 500-600 हुन्थ्यो।
तँ गएपछि यहाँ खेतरा पनि कोही पनि आउन्नन्, यहाँ गर्ने मान्छे छैन, तँ तुरुन्त आइज भन्यो भनेर अनि
के गर्थे, चिठी पठाउँथे कि आवा गर्थे?
चिठी नै जान्थ्यो, चिठी नै जान्थ्यो। अनि
चिठी त आफैले पढ्न सकिन्थ्यो कि सकिन्थेन? तपाईँ त अब एक कक्षा पढेको भन्नुभयो,
नै त्यो बेलाको अहिलेको तपाईँको चाहिँ त्यो बेला अनि
एक भनेको त यहाँको 10 हो क्या हो? भने चिठी लेख्न पनि जानिन्थ्यो, चिठी पढ्न मात्रै होइन लेखेर पनि पठाइन्थ्यो। ए
चिठी गएर पुरै आउँथ्यो मलाई।
अहिले सम्झना छ?
तिनी त लगभग बिर्सिसकेँ अचेल त।
होइन,
जे कुरा पनि गर्दा गर्दै अनुभवी हुने छ। अचेल त चिठीको कुरा हरायो, अब बेहोरा पनि हरायो।
अहिले त मोबाइल चलाउन एकदम सजिलै जान्नु आयो नि। टेलिफोन नम्बर सेभ गर्न पनि सक्नुहुन्छ?
सेभ गर्नु त आउँदैन,
जस्तो मेरो नम्बर तपाईँले अहिले राख्न पऱ्यो भने कसरी सेभ गरेर राख्नुहुन्छ त? मलाई फोन गर्न पऱ्यो भने तपाईँले?
मैले अर्कालाई सेभ गरेर पठाउँछु, आफूले
ए, नेपालीमा पनि त हुन्छ नि त सेभ गर्ने।
नेपाली हुन्छ तर चाहिँ अब सिक्ने हो भने त अब सिकिन्छ होला, तर चाहिँ मैले त्यो सिक्ने प्रयास गरेन।
अनि मोबाइल चलाउन जस्तो फेसबुक हेर्न,
मोबाइल त अब अरूले चाहिँ सेभ गरेर बनाएर राखिदिएको हुन्छ नि, त्यो खोलेर हेर्नु त सकियो भने त
तपाईँको नाममा, आफ्नो नाममा पनि फेसबुक आइडी छ?
छ,
के नामको छ?
नर्सिङै छ होला।
ए, मेसेन्जरमा कुरा गर्न त आउँछ। सानोमा बाबाको हात समाउँदै झुलुङ्गे पुल तर्ने कान्छी छोरी सुशीला तिमी होइनौ र?
हजुर।
कतिसम्म पढ्यौ तिमीले?
मैले 6सम्म।
6 कक्षासम्म पढ्यौ?
हजुर।
त्योभन्दा माथि किन पढेनौ त? अनि बिहा गर्यौ तिमीले?
हजुर।
ए, कति वर्ष भयो बिहा गरेको?
भयो होला 5-6 वर्ष।
5-6 वर्ष। यो नानी छोरी हो नि तिम्रो?
हजुर।
कति कक्षामा पढ्छन् त अहिले?
अहिले 1मा।
अहिले वानमा। यहीँ कहाँ हो तिम्रो बिहा भएको?
हजुर। ओखलढुङ्गा।
ए, ओखलढुङ्गा भनेको हाम्रो यही पाल्पाको ओखलढुङ्गा हो।
हजुर।
ए, अनि बुवाले यति दुःख गरेर पढाउनु भएको भन्ने थाहा छ
थाहा छ।
तिमीहरूलाई? धेरै सबै कुरा किताब कापी होइन ड्रेस सबै किनिदिनुहुन्थ्यो नि होइन र?
हो।
पहिला पहिला त अग्ला अग्ला एकदम मोटा मोटा रुख पनि त चढ्नुभयो नि होइन र?
बेसरी चढेको छ र लगभग मैले घाँस काट्ने रुखहरू सिस्नरिया छँदाखेरि मरिसक्नु लागेको थिएँ। अहिले चाहिँ उहाँ छोडेर यता आएपछि बाँचेर ठुल्ठुला भएछन्, ठुल्ठुला हाँगा भएछन्। रुख त ठुला त हुन् तर हाँगा अहिले चाहिँ ठुल्ठुला भएछन्।
त्यो गाई बाख्रा पाल्न थालेपछि त होला नि रुख चढ्न थालेको होइन र?
हजुर, गाई बाख्रा त मैले जान्दाखेरि चाहिँ अब घरमा गाई भैँसी लैना बकार्ना हुन्थे। अब जोत्ने कुरा पनि सानैदेखि अब ठाउँ ठाउँमा जग्गा हुन्थ्यो, अनि घर एकातिर जग्गा एकातिर हुन्थ्यो, डिङ्गाहरू एकातिर हुन्थ्यो। अब उहाँ गइन्थ्यो, अनि जोत्न पनि गोरुहरू हुन्थे, अनि रहर लाग्थ्यो सानैबाट। अनि चाहिँ जोत्न के अरे डिङ्गा फुकाउन भनेर पठाएको, अनि गएर गोरु नार्ने जोत्ने रहर लाग्थ्यो।
यो के को रुख हो यो?
हजुर,
के को रुख हो यो?
यो त काभ्रा
काभ्रा। यो अचार खान पनि त हुन्छ नि होइन यो काभ्रा?
अचार खानु हजुर हुन्छ, मैले खान्न यहाँ के अरे टिप्न खोज्छन्, मैले टिप्नु दिन्न, घाँस काट्न पर्छ त।
ए, भनेपछि यो घाँस काट्नलाई मात्रै प्रयोग गरिरहनु भएको छ तपाईँहरूले?
अँ।
ए, नरसिंह भण्डारीको the real story हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो? अपाङ्गताभित्रको सशक्त व्यक्तिको रूपमा, प्रतिबिम्बको रूपमा हामीले नरसिंह भण्डारीलाई तपाईँहरूको माझ प्रस्तुत गऱ्यौँ। तपाईँहरूले कस्तो अनुभव गर्नुभयो? हामीले आशा गरेको, हामीले अपेक्षा गरेको यो समाजको परिवर्तनका लागि नरसिंह भण्डारी जस्ता व्यक्तिहरूको अत्यन्तै खाँचो छ, महत्त्वपूर्ण भूमिका रहन्छ र हामीले उहाँलाई उत्प्रेरित गरिरहनुपर्छ। त्यसका लागि तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको पृष्ठपोषण र तपाईँहरूको सहयोगको अपेक्षासहित आगामी अङ्कमा नयाँ पात्रका साथ उपस्थित हुने बाचासहित अहिलेलाई बिदा हुन्छौँ। हस्त, नमस्कार।